नयाँ गाडी चाहिँ गाडी, सेकेन्ड ह्यान्ड चाहिँ कबाडी भन्ने एउटा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ यो मानसिक सोचाइ छ। त्यो मैले पटक पटक हरेक मिडियामा म इन्टरभ्यू चाहिँ दिन जाँदाखेरि मैले उठाइरहेको कुराहरू चाहिँ यो मेरो व्यक्तिगत नभइकन सम्पूर्ण समग्र आम नागरिकलाई नै पर्न जान्छ। उम्मेदवारले कहिले पनि म हार्छु भनेर मैदानमा आउनुहुन्न। खेलाडीले मैदानमा हार्नको लागि मैदानमा खेलाडी कहिले पनि उत्रिनुहुन्न। म पनि एउटा खेलाडी खेलको रूपमा यसलाई लिइरहेको छु। अब त्यो हारजित भने पछिको कुरा हो। हार भए पनि सहर्ष स्वीकार छ मलाई। सुविधा हामीलाई दिनुपर्छ, हामी यसमा चाहिँ वञ्चित हुनु हुँदैन भन्ने यो पनि एउटा मैले चाहिँ बुदामा चाहिँ मेरो चुनावी घोषणामा चाहिँ समेटेको छु। कर भ्याटहरू तिरिरहँदाखेरि हामीले आजको दिनमा चाहिँ इन्धन खर्च, लुब्रिकेटहरूको चाहिँ खर्चहरू, मेन्टेनेन्स, स्पेयर पार्ट्सहरूको चाहिँ भ्याट तथा इन्कम ट्याक्समा प्रष्ट रूपमा काट्न पाउने कि या नपाउने भन्ने कानुन छैन, हैन। अब त्यसलाई पहल गर्न, अन्त्य गर्नको लागि त्यो पनि मेरो कार्यकालमा एकदमै पहल गर्नेछु, एकदमै लागि पर्नेछु। यातायात व्यवस्था कार्यालयमा आम नागरिकको चासो र गुनासो पनि छ। अर्को कुरा रहेको विषयमा जस्तै फाइल तथा कागजातहरू हराउने, च्यातिने, नासिने, हैन। अब ती चिजहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालयले अलिकति हेलचेक्राइँ गरे पनि हामीले बुझेका छौँ, देखेका छौँ, हैन। सातै प्रदेशको यातायात व्यवस्था कार्यालयमा हुने बेतिथि र कुरीतिको विरुद्ध अग्रपन्थीमा आवाज बुलन्द राखिनेछ, रही आवाज बुलन्द राखिनेछ। हामी व्यवसायी लगायत आम नागरिक, यो चाहिँ आम नागरिकमा नै पर्न जान्छ, यसमा सम्पूर्ण नागरिकहरूको विषयमा पनि मैले जोडेर ल्याएको छु। आम नागरिकको यातायात व्यवस्था कार्यालयमा नामसारी कर नवीकरण गराउन जाँदा हामीहरूलाई पर्ने समस्या पार्किङको ठुलो समस्या छ। हाम्रो छलफल दिनानुदिन भइरहेछ, दिनदिनै हामी सहमतिकै प्रयासमा छौँ। सकभर मैले ऐन पनि भनिसकेँ, सहमतिकै प्रयासमा जाने हो। अब भएन भने लोकतान्त्रिक एउटा अभ्यास पनि हो। यो अभ्यासबाट म चाहिँ यसलाई एउटा कस्तो भनेदेखि लोकतान्त्रिक अभ्यासकै रूपमा लिन चाहन्छु।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
नमस्ते पत्रकार मित्रहरू। आज यस पत्रकार सम्मेलनमा विभिन्न मिडियाबाट पाल्नु भएकोमा यहाँहरूप्रति एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। आज यस पत्रकार सम्मेलनमा हाम्रो नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको आउँदै गरेको चाहिँ चुनाव अधिवेशनलाई ध्यानमा राखेर मैले यो पत्रकार सम्मेलन चाहिँ आयोजना गर्न गइरहेको हुँ। नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको अध्यक्ष पदको उम्मेदवार म कुमार चिमोरिया लगायत मेरो प्यानललाई विजय गराउनु भएमा मेरो कार्यकालमा गरिने योजनाहरू प्रतिबद्धता गर्न चाहन्छु भनेर एउटा मैले घोषणा पत्र पक्कै पनि मैले सार्वजनिक गर्नुपर्ने हुन्छ। सो त्यही क्रममा यहाँहरूले अब पत्रकार सम्प्रेषण गर्नको लागि आइदिनु भयो, धन्यवाद। मेरो चुनावी घोषणाहरू सातै प्रदेशको यातायात व्यवस्था कार्यालयमा हुने बेतिथि र कुरीतिको विरुद्ध अग्रपन्थीमा आवाज बुलन्द राखिनेछ, रही आवाज बुलन्द राखिनेछ। हामी व्यवसायी लगायत आम नागरिक, यो चाहिँ आम नागरिकमा नै पर्न जान्छ, यसमा सम्पूर्ण नागरिकहरूको विषयमा पनि मैले जोडेर ल्याएको छु। आम नागरिकको यातायात व्यवस्था कार्यालयमा नामसारी कर नवीकरण गराउन जाँदा हामीहरूलाई पर्ने समस्या पार्किङको ठुलो समस्या छ। यसमा चाहिँ सम्बन्धित निकायसँग चाहिँ हामीले चाहिँ यसलाई जोरदार ताका साथ आवाज उठाउँछौँ र हामी कर नवीकरण रिन्यू जुनै किसिमले हामी यातायात व्यवस्था कार्यालयमा गए पनि हामीलाई यो चाहिँ चाहिने सुविधा हामीलाई दिनुपर्छ, हामी यसमा चाहिँ वञ्चित हुनु हुँदैन भन्ने यो पनि एउटा मैले चाहिँ बुदामा चाहिँ मेरो चुनावी घोषणामा चाहिँ समेटेको छु। यातायात व्यवस्था कार्यालयमा आम नागरिकको चासो र गुनासो पनि छ। अर्को कुरा रहेको विषयमा जस्तै फाइल तथा कागजातहरू हराउने, च्यातिने, नासिने, हैन। अब ती चिजहरूलाई चाहिँ यातायात व्यवस्था कार्यालयले अलिकति हेलचेक्राइँ गरे पनि हामीले बुझेका छौँ, देखेका छौँ, हैन। ती चिजहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ समस्याको समाधान निकाल्नलाई, समस्याको समाधान निकाल्नको लागि पनि पहल गरिनेछ। हामी व्यवसायीहरूले नेपाल सरकारलाई, अब यो एउटा चाहिँ कस्तो छ भने यसलाई अलिकति हाइलाइट पनि गरिदिनु होला। व्यवसायीहरूले नेपाल सरकारलाई कर तिर्छौँ, भ्याट तिर्छौँ, होइन। अब त्यो तिरे बापत हामीलाई रिफन्ड के आउने हो त?
होइन? जस्तै हामीहरूले चाहिँ कर भ्याटहरू तिरिरहँदाखेरि हामीले आजको दिनमा चाहिँ इन्धन खर्च, लुब्रिकेटहरूको चाहिँ खर्चहरू, मेन्टेनेन्स, स्पेयर पार्ट्सहरूको चाहिँ भ्याट तथा इन्कम ट्याक्समा प्रष्ट रूपमा काट्न पाउने कि या नपाउने भन्ने कानुन छैन, होइन? अब त्यसलाई पहल गर्न, अन्त्य गर्नको लागि त्यो पनि मेरो कार्यकालमा एकदमै पहल गर्नेछु, एकदमै लागि पर्नेछु। यो पनि म सम्पूर्ण व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण रिकन्डिसन व्यवसायीहरूले नेपाल सरकारलाई प्रष्ट रूपमा भए मैले भनिहालेँ, रूपमा समेट्न नसकेका बुँदाहरू सम्बन्धित निकायमा गई जोरदार रूपमा पहल गरिनेछ भनेर चाहिँ यो बुँदाहरूमा आइहाल्यो। जस्तै अब अर्को चाहिँ कस्तो छ भनेदेखि नयाँ गाडी चाहिँ गाडी, सेकेन्ड ह्यान्ड चाहिँ कबाडी भन्ने एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ यो मानसिक सोचाइ छ। त्यो मैले पटक पटक हरेक मिडियामा म इन्टरभ्यू चाहिँ दिन जाँदाखेरि मैले उठाइराखेको कुराहरू चाहिँ यो मेरो व्यक्तिगत नभइकन सम्पूर्ण समग्र आम नागरिकलाई नै पर्न जान्छ। नयाँलाई चाहिँ गाडी, सेकेन्ड ह्यान्ड कबाडी। उहाँहरूले के गर्नुहुन्छ, नयाँ छन्ज्याल सहज र सुलभ तरिकाले कर्जा दिनुहुन्छ। सेकेन्ड ह्यान्ड मार्केटमा जाने बित्तिकै चाहिँ कर्जा नदिने अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति फरक रूपमा हेरिदिने ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन नियम अडान छ त्यसलाई हामी तोड्न चाहन्छौँ। किनभनेदेखि विश्व मार्केटमा हेर्ने हो भने सेकेन्ड ह्यान्ड गाडी पनि विश्व मार्केटमा अत्याधिक बिक्री भएको र रुचाइएकोमा पर्छ। यो चाहिँ सक्नेले नयाँ चढ्नुहुन्छ, नसक्ने ठिक्कको वर्गको लेभलहरूले सेकेन्ड ह्यान्ड गाडी पनि चढ्न सक्नुहुन्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पनि यसलाई सहकार्य गरेर सेकेन्ड ह्यान्ड गाडीलाई पनि अटो कर्जा दिन हामी दबाब सिर्जना गर्छौँ। त्यो पनि छ मेरो चुनावी घोषणापत्रमा। सम्पूर्ण यातायात मित्रहरूलाई एकीकृत गर्दै गुनासो सुनवाई हुने व्यवस्था पनि मेरो कार्यकालबाट सुरुवात हुन्छ। योभन्दा अगाडिको कार्यकालमा छैन। यो सुनवाई सम्पूर्ण व्यवसायीहरूको पक्का पनि म सुन्नेछु। अन्त्यमा फरक फरक मत तथा विचार भए पनि हामी व्यवसायीहरूको साझा समस्या एउटै रहेकोले सम्पूर्ण व्यवसायीहरू एकजुट भई उभिदिनु हुन सम्पूर्ण व्यवसायी मित्रहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। अब मैले ऐन पनि भने जस्तै ब्याङ्क तथा वित्तीय संस्थासँग चाहिँ हामी अटो लोन कर्जाको लागि पनि हामी पहल गर्छौँ, होइन? योभन्दा अगाडिको अध्यक्षज्यूले चाहिँ गर्न सक्नु भएको थिएन। अहिले पनि मेरो प्रतिस्पर्धी हालका अध्यक्ष हुनुहुन्छ। हाम्रो सर्वप्रथम त सहमतिमै, अन्तिमसम्म सहमतिमै जाने अथवा चाहिँ सहमतिबाट नै सर्वसम्मत अध्यक्ष चुनियोस् भन्ने मेरो चाहना हो। अर्को कुरा भने तपाईँको चाहिँ यो यातायात व्यवस्था कार्यालयमा अहिलेसम्म पार्किङको विषयमा पनि उत्थान हुन नसकेको कुराहरू छ, होइन? यी विषयलाई पनि मैले चाहिँ अब उहाँको भन्दा अलिकति फरक सोचाइले चाहिँ, फरक विचारले चाहिँ मैले चाहिँ यो चुनावी घोषणापत्र तयार पार्दै यो आउने अधिवेशनमा चाहिँ अध्यक्षको दावेदारका रूपमा प्रस्तुत गरेको छु। धन्यवाद।
यो अहिले चाहिँ अटोमोबाइलहरूमा देखिएको सबभन्दा ठुलो समस्या के रहेछ? यत्रो समयसम्म तपाईँले काम गर्दै गर्दा यो फिल्डमा के रहेछ सबभन्दा ठुलो समस्या के छ र त्यसलाई निर्मूल बनाउनलाई के प्रयास गर्नुभएको छ?
यातायात व्यवस्था कार्यालयमा हुने सबैभन्दा ठुलो समस्या त हामीहरूका फाइल कागजातहरू हराउने, च्यातिने, नासिने, होइन? अनि पार्किङ पनि तपाईँको चाहिँ उचित नहुने, अनि त्यसमाथि पनि त्यहाँ बिचौलियाहरूको बिकबिकी हुने, होइन? कतिपय चिजहरू यातायातमा हामीले देखिरहेका छौँ, हामीले नजिकबाट निहालिरहेका छौँ, धेरै समस्याहरू छ। सोध्नुहुन्छ?
जस्तो जुन यो रिकन्डिसनको कुरा, अटोमोबाइल्सहरूको कुरा गर्दै गर्दाखेरि यो जुन भ्यालुएसनको विषयमा एकरूपता हुँदैन, छैन भन्ने आवाज सुनिन्छ उपभोक्ताबाट पनि। अब तपाईँहरू नेतृत्वमा आउँदै गर्दा के कस्तो चाहिँ वर्कआउट गर्दै हुनुहुन्छ त्यो एकरूपता ल्याउनका लागि?
यो विषयमा पनि तपाईँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। यो भ्यालुएसनको विषयमा सेकेन्ड ह्यान्ड गाडीको चाहिँ एउटा कस्तो छ भने हामीसँग त्यो खालको मेकानिजम छैन। हामीसँग त्यो दक्षता अथवा त्यो हामीसँग चाहिँ त्यो सेकेन्ड ह्यान्ड गाडीलाई नै तपाईँको चाहिँ एकरूपता ल्याउन सक्ने मेकानिजम अहिलेलाई नभएकोले हामीले चाँडै नै एउटा सफ्टवेयर कुनै कम्पनीसँग सहकार्य गरिरहेका छौँ। सफ्टवेयरको चाहिँ निर्माण गरेर सफ्टवेयरको माध्यमबाट भ्यालुएसन एकरूपता ल्याउने प्रयास पनि हामीले गरिराखेका छौँ।
हाम्रो छलफल दिनानुदिन भइरहेछ, दिनदिनै हामी सहमतिकै प्रयासमा छौँ। सकभर मैले ऐन पनि भनिसकेँ, सहमतिकै प्रयासमा जाने हो। अब भएन भने लोकतान्त्रिक एउटा अभ्यास पनि हो। यो अभ्यासबाट म चाहिँ यसलाई एउटा कस्तो भनेदेखि लोकतान्त्रिक अभ्यासकै रूपमा लिन चाहन्छु। होइन, उम्मेदवारले कहिले पनि म हार्छु भनेर मैदानमा आउनुहुन्न। खेलाडीले मैदानमा हार्नको लागि मैदानमा खेलाडी कहिले पनि उत्रिनुहुन्न। म पनि एउटा खेलाडी खेलको रूपमा यसलाई लिइरहेको छु। अब त्यो हारजित भने पछिको कुरा हो, हार भए पनि सहर्ष स्वीकार छ मलाई।
जस्तै यो सर, यो नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको तपाईँहरू आबद्ध कति मेम्बर हुनुहुन्छ? मतदान गर्ने
अहिले हामीसँग 160देखि 65 जना हुनुहुन्छ होला। मतदानमा भोटिङ गर्न मिल्ने सदस्य चाहिँ त्यति हुनुहुन्छ। अब हामीले यो सातै प्रदेशबाट चाहिँ त्यहाँको सदस्यहरूलाई केन्द्रमा जोडिन हामीले आवाज उठाइरहेका छौँ। उहाँहरू थपिँदै जानु भएको छ। अब अर्को इलेक्सनमा मेरो विचारमा अर्को अधिवेशनमा यो सङ्ख्या वृद्धि भएर 500देखि 600 पुग्ने सम्भावना छ। होइन, एक त अध्यक्ष अहिले हालका अध्यक्ष मेरा प्रत्याशी मित्र रमेश प्रसाद कोइराला दुई कार्यकाल चलाइसक्नु भएको छ। एक कार्यकाल उहाँले कार्यवाहक अध्यक्षको भूमिका निर्वाह गर्नुभयो भनेदेखि एक कार्यकाल उहाँले अध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गरिसक्नु भएको छ। अब म नै योग्य, म नै तपाईँको सर्वेसर्वा त म त भन्न सक्दिनँ होइन, तर आम व्यवसायीको हक हितको लागि लड्न सक्छु र त्यो क्षेत्रमा चाहिँ म एउटा बुलन्द आवाज निकालेर अघि बढ्न सक्छु भन्ने एउटा आत्मबल लिएर म यो मैदानमा उत्रिएको छु। त्यही भएर म योग्य आफूले आफूलाई भन्न रुचाउँछु।